भाउजू पनि एउटै त उमेर हो नि, होइन? यसको मतलब त्यो भाउजूलाई पनि टेटेको। ए भाउजू होइन, उहाँ त मेरो दिदी भइसक्नु भयो आजदेखि। के भनेको तिमीले?
हामीले त भाउजूको जुत्ता लुगाउनु मिल्दैन। Welcome back to the new vlog, guys. आज चाहिँ म अलिक काठमाडौँभन्दा टाढा पोखरामा छु। अनि पोखरामा एक दुईवटा रिजनले म आएको छु। एउटा त रिफ्रेसमेन्टको लागि, प्लस अरू पनि काम छ दुई तिनवटा, त्यो काम पनि गर्नलाई आएको हो खासमा चाहिँ। अनि अब स्टार्टिङ अफ the video किन नराम्रोबाट सुरु गर्ने भने, तर as you can hear from my voice, मेरो भोइसले तपाईँ थाहा होला, I'm not feeling well. 2 दिन अगाडिदेखि नै मलाई त्यति सन्चो थिएन, तर हिजोको एक्सपिरियन्सले झन् मलाई उ गर्दै। हुन त ब्याक इन the head चाहिँ मलाई थाहा थियो ढिला हुन्छ फ्लाइटमा भन्दाखेरि। So coming back to the point, so lately चाहिँ I don't know, मलाई दुई तिनजनाले म्यासेज पनि गर्नुभयो, यो सिजनमा चाहिँ ट्राभल नगरेको राम्रो एयरलाइन्सबाट भनेर, because अति नै डिले भयो। 1 घन्टा 2 घन्टासम्म त ठिक थियो, तर I waited literally 5 hours in the airport. अनि I was not feeling well, अति नै गाह्रो भयो थियो। अनि रिस पनि रहेको थियो, गाह्रो पनि भइरहेको थियो त्यसले गर्दाखेरि। So whatever the reason maybe, होइन, यस्तो विधि ढिला हुन्छ भने त प्लिज पहिला भन्दा भए त we would have came to the airport late नि त। अब मलाई 12:45को फ्लाइटलाई अराउन्ड 5:30 बजे मात्रै उडाएको, कहाँ 5:30, 6 बजे मात्रै उडाएको हो क्या। सो 5 घन्टा, लिटरली 5-6 घन्टै कुराइदियो। अनि so far the worst experience, किनकि पहिला पनि नचढाएन मैले, फ्लाइट चढायो। अनि लेट पनि भएको थियो, तर यति विधि लेट चाहिँ कहिल्यै भएको थिएन है। सो यताउता बुझ्दाखेरि, त्यहाँको स्टाफहरूसँग बुझ्दाखेरि चाहिँ it's been a month रे, एक महिना भइसक्यो यस्तै भइरहेको, maybe due to the ground clearance issue, अनि पछि यो वेदर इस्यु के के भन्दै थियो। जेसुकै होस्, एउटा सिक्वेन्सली बिग्रिएपछि त अर्को पनि थाहा हुन्छ नि त। त्यो भन्नुपर्ने थियो, भनेन। It's frustrating. So त्यही नै हो, अब लिभिङ that frustration behind, आज चाहिँ म पोखरामा छु अनि आज चाहिँ ब्रेकफास्ट गर्न जान्छु। सो मेरो पोखरा आउने बित्तिकै जहिले पनि the first day in the morning I usually wake up, get fresh and then take shower and then go to the lake साइडको तालबाराही मन्दिर। त्यो चाहिँ म पहिलादेखि गरेर आयो। So I'm gonna do that आज पनि। त्यही नै हो आजको भ्लग, it's regarding Kathmandu, A Kathmandu, Pokhara and पोखरावाला food. मैले प्रत्युष भाइलाई पनि बोलाएको छु। I don't know बिचरा उसको आफ्नो सेड्युल के छ कसो छ। मैले हिजो बेलुका फोन गरेँ, भाइ म आएको छु, आऊ है भनेर। दाइ म त 10-11 बज्छ उठ्दा भन्दैछ। Let's see if he comes and joins me in the vlog. आयो भने उसको पनि अलिअलि खिचेर हाल्छु। के छ मेरो भाइ? म सन्चो छैन यार, सन्चो छैन नि। अँ, भयङ्कर गला छ यार। के छ? सरी यार, तिमीलाई डिस्टर्ब गरेँ होला मैले। मुख देखाइदिनु तिम्रो ह्यान्डसम मुख।
मलाई लुगा लाग्यो।
देखाउन के हुन्छ र? दुईजनाको राइनो भाइरस जुताइदिने क्या।
अहिले खाजा खाने बेला देखाउनु।
ल ल ल है प्रत्युष, मैले त खिचेँ नि। सो अघिको ह्यान्डसम भाइ ऊ नै हो। अघि नै मास्क खोलिरहेको थिएन, अहिले चाहिँ मास्क खोल्यो। सो हामी चाहिँ प्रत्युषले रेकमेन्ड गरेको क्लाउड नाइन मुस्ताङ फापर थकाली।
फापर थकाली।
So I don't know, Cloud Nine भनेर यहाँ लेखिरहेको त्यही भएर त्यही भने जो फापर थकाली। आउनु आउनु बहिनी, तपाईँलाई अप्ठ्यारो लाग्छ भने भन्नु है। आमामा, सही आउँदो रहेछ। मलाई चाहिँ यसमा हालिदिनु ल दालमा। ए, त्यही नै हो। यसलाई अघि मलाई नाइमाले गाली चाहिँ, मैले प्रत्युष आउनु बित्तिकै नाइमालाई फोन गरेको थिएँ, किनकि नाइमाको फेभरेट भाइ हो, पोखरेली फेभरेट भाइ। अनि मैले चाहिँ "Pratyush is gonna be my tour guide for Pokhara today" भनेर भनेको थिएँ। मेरो भाइलाई गाइड नबनाइ भनेर। सो भाइलाई गाइड भन्नु खोजेँ होइन, तर पोखराको उसको होम टाउन भएको भएर उसले चाहिँ बेस्ट ठाउँमा मलाई लगेर खुवाउँछ भनेर मलाई थाहा भएको भएर मैले हिजो बेलुकै नै उसँग सेड्युल मागेर बिचरा उसको व्यस्त सेड्युलमा भाइ आइदिएको छ। Thank you so much, Pratyush. दाजुभाइ यहाँ खान्छौँ। अनि उसले चार पाँचवटा दामी दामी ठाउँ भनेको छ, मैले त जिन्दगी नसुनेको ठाउँ। सो त्यहाँ पनि जान्छौँ होला। त्यो दही चाहिँ म खानु बहिनी, यो दही चाहिँ लगिदिनुहोस्, म खाँदिनँ, म रुगा लागिरहेछ। तिमी खान्छौ? खान्छौ?
नै।
ए, म त दही चाहिँ रुगा लागेर भएर खाँदिनँ। ए,
सेम here.
खानु पऱ्यो अब चाहिँ। मिठो होला जस्तो। यो चाहिँ फेरि के को मासु भने बफको मासु है फेरि।
ल है ल, हामी चाहिँ दाजुभाइ त्यहाँ गुड्याप छानेर अहिले भाइले मलाई यहाँ नयाँ त खै नयाँ चाहिँ नयाँ होला, मेरो लागि चाहिँ नयाँ हो किनकि म आएको थिएन। सो यो ठुलो गणेशको मूर्ति भएको ठाउँमा आएछौँ सारङकोटमा। हेर्दाखेरि नि खतरा रहेछ त नि, गणेश भगवान्ले मलाई हेरिरहेको छ त है। यतातिर फर्किराख्नु भएको छ कि आमामा साइड लुक दिइरहेको छ, तिमीहरूले भित्रसम्म घुसेर त्यही भएर। सो त्यही नै हो, सारङकोटमा यो नयाँ ठाउँ म फर्स्ट टाइम आएको थिएँ। धेरै अगाडि बनायो र?
होइन त, भर्खर भर्खर बनायो।
ए म पुम्डीकोट चाहिँ महादेवको चाहिँ गइसकेको थिएँ, यहाँ चाहिँ आएको थिएन, फर्स्ट टाइम आएको। हजुर खतरा छ है, ठुलो रहेछ, त्यही भएर त बन्दै रहेछ अझै। पोखरा चाहिँ
आँखाले देखेको छुट्टै खालको त है।
अँ है ठुलो नि, माथि पनि बस्न मिल्छ होला नि। मोहनजी के हो, फोटो पसल इभेन्टमा त के के हुँदो रहेछ? कति रमाइलो हेर तिमीहरूलाई, म्युजिक सुन्दै काम गर्न पाइरहेछ बसी बसी, घाम पनि ताप्नु पाइरहेछ, यत्तिकै हुनु पऱ्यो।
जाडोमा घाम नि ताप्न पाएको।
के हो छिटो खै खै केटाहरू खै। So welcome back to the new vlog, नभनौँ न्यू डे। पोखराको ट्रिपबाट I came back. यिनीहरू त खाएर फोहोर यहीँ गरेछ। अनि पोखराको सर्ट एन्ड स्विट ट्रिपबाट चाहिँ I'm back फेरि यता काठमाडौँ। कामको सिलसिला, काम टन्नै छ यहाँ। अनि भ्लग पनि किन नआएर भन्दा यही रिजनले हो, very busy with the college and यो हाम्रो इभेन्टको लागि। अनि आज चाहिँ हामी आउटडोर क्याटरिङ पनि गर्छौँ क्याफे काजीले। सो त्यो लागि चाहिँ म यहाँ छु, म अलिअलि खिचेर हालिदिन्छु यसबाटै। सो अस्तिको भ्लगमा यो जोडेर आएको छ। तँलाई मैले के काम गर्नु पऱ्यो?
यो घोट्या होइन, भर्खरै खोले हो यो मोबाइल त।
मैले यसलाई पढाएको आधी घन्टा हुन लाग्यो क्या, आधी घन्टा, आधी घन्टा, आधी घन्टा 2 मिनट चाहिँ भयो। यस्तो अल्छी गरेर घाम तापेर बसिरहेको छ तँलाई।
होइन नि सर, जाँदैन क्या, त्यो भएर त मङले कोट्याएको यी।
देखेँ मैले तेरो सानो आइफोन, फोन पनि फेरि त्यसको हेर न त्यहाँ। ए सरी, फोन पनि आइफोन हो फेरि, डेन्जर एप्पलवाला। यस्तो फोन देखेको थिएस् तैँले?
देखेको छु।
मैले पनि भर्खर देखाएँ। ओहो ओहो, बेबीलाई फोन गर, ए सरी बेबीलाई फोन गरेर रहेछ।
डिस्टर्ब फोन गरेन।
आथा था के छ यसमा? दाल फ्रेजी पापड पहिला हालेको छ त पापड। खै त्यसमा पनिर बटर मसला हाल, त्यो तताउनु लगाऊ त, पनिर बटर मसला लगाऊ, मटन करी होइन, लप्सीको अचार, टोमेटो स्यालेड। ओइ के हो बार्बी गर्ल?
हजुर, बार्बी गर्ल होइन, ह्यान्सी बोय 1 2 3।
यता हेर न।
यो what up gang, what up, what up है सबैजनालाई नमस्ते छ रिकेशको भ्लगमा। It's been long है।
यसले के भन्यो रे? यसले के भन्यो रे? भन त, भन प्लिज प्लिज।
रिकेशले भिडियो नहालेको धेरै भइसक्यो, 11 दिन भइसक्यो थियो। अनि मैले भन्दै थिएँ रिकेश त्यही शब्द युज गरिदिने जे भनेको थिएँ।
अँ भन भन, अँ जे भन्यो त्यही क्या।
रिकेश यसरी ग्राहकहरू भड्किनुहुन्छ, पसल बन्द होला।
अँ
अनि रिकेशले भन्नु तिम्रो जत्रो लामो ग्याप होइन नि त दोस्त भनेर भन्नु। मैले भने अनि अझै 5 दिन नहाल अनि को रिकेश आउँछ कमेन्ट भनेर भनेको थिएँ।
अनि यसले के भन्यो त?
अनि मैले जोसाएँ यसलाई, रिकेशलाई भने भिडियो बनाउनु पर्छ रिकेश, समोसा हन्टिङको भिडियो बनाउनु पर्छ आयानसँग भनेर भने। आयान चाहिँ एकछिनमा आउँछ, मेरो छेउमा बस्छ, दादा मलाई त यसरी कहिले जोसाउनु भएन त,
हुन त हो, जोसाउनु
गिल्टी फिल गराइदिएर यार।
तँलाई तेरो जुत्ताको लेस कसले बाँधिदिएको?
त्यो रोएको थिइनँ म।
ए तिमीले मेरो जुत्ताको लेस कहिले बाँध्यौ?
अरे
तिम्रो कहिले बाँध्यौ त नाइमा?
तिम्रो बाँधेको छु माया, बाँधेको छु माया।
कहिले बाँध्यौ? ओ my God, हेर हेर अब हेर त, यस्तो कम्पेयर गरी त।
त्यही त रोएको थिएँ नि, त्यही भावुक भएर।
सो त्यही हो।
अनि मैले भनेको
त यहाँ बस, दाइको अगाडि बस। दाइले के भन्यो?
तैँले त कुन बेला भिडियो खिचिस् है, कुन बेला एडिट गरिस्, कुन बेला अपलोड गरिस् नै थाहा हुँदैन।
अँ हालिस त्यो पनि थाहा हुँदैन। तिमीले के भन्यो उसलाई?
अनि लास्टमा गिल्टी फिल भएपछि भाइ अब बवाल भिडियो बनाउनु पर्छ भाइ।
तिमीलाई गिल्टी फिल भएपछि सो त्यही नै हो, म आज आफ्टर 10-11 डेज नै होला ब्याक भएको, किनकि 3-4 दिन म पोखरामा अल्मलेँ अनि आउने बित्तिकै इभेन्ट इभेन्ट इभेन्ट। अब क्याफे काजीले आउटडोर क्याटरिङ पनि गरिरहेको छ, यो अगाडिको भिडियोमा तपाईँले देख्नुभयो होला। सो इभेन्ट इभेन्ट छ, भोलि पनि इभेन्ट छ। अनि म यत्तिकै बसिरहेको थिएँ हिजो अजय अनि म आयान हामी तिनजना चाहिँ ब्रोकेटको इभेन्टमा, पछि उनीहरू त्यो क्षितिज अपूर्वको कुन इभेन्टमा नि गयो। त्यति बेला चाहिँ मैले जोइन गर्ने किनकि I had to be in the cafe, त्यही गरेर अलमल गरिरहेको थिएँ। अनि साथी कस्तो भयो त हिजो अपूर्वकोमा भनेर फोन गरेर बेला पुरा मलाई जोसाइरहेको थियो। अनि नायमाले नि म्यासेज गरेर ल्यायो अरे के हो सन्चै छौ तिमी त हरायो गायब भयो भनेर। हजुर
गायब भयो। अनि अघि ठ्याक्क फोन चलाउँदै थिएँ होइन, अनि ठ्याक्क सम्झेँ अरे यो त कहाँ हरायो, भिडियो नै हाल्दैन। अब पोखराबाट आयो तिमी एक दिन आयो त्यसपछि हरायो नि त। अनि यो त थला पऱ्यो कि क्या हो भनेर अनि सन्चै छौ भनेर भनेको अँ म के अरे ओडिएसमा बिजी छु।
ओडिएस होइन ओसिडी, ए ओसिडी होइन ओडिसी, ओडिसी।
ओडिसीमा मैले सोचेँ यो ओडिसी भनेको के टर्म हो, क्रिकेटको टर्म हो कि के हो?
सो ओडिसी भनेको आउटडोर क्याटरिङ हो। क्याफे काजीमा फिजिकल स्टोर र हाम्रो I mean restaurant नै छ सिटिङ भएको, तर हामीले घर घरमा गएर खाना पकाएर तपाईँलाई मिठो मिठो खाना पनि खुवाउँछौँ होइन।
अबे छिटो खोल न, के लेखेको छौ?
सो त्यही नै हो। अनि खाना बिना रिकेशको भिडियो
यो रिकेशको भिडियो पनि भन्नुपर्छ होला ल। रिकेश क्यामेरा देखाउ त, तिमीलाई ठुलो जिम्मेवारी छ ल दोस्त, रङ्गशाला बुक गर है दोस्त, त्यहीँ हाल्ने
भन न। ए त्यो मेरो ग्रुपमा कोही रङ्गशालामा लिङ्क भएको दाइ दिदी भाइ बहिनी कोही छ भने प्लिज कन्ट्याक्ट मी। म 40 minutes only, धेरै गर्दिनँ।
40 minutes only.
त्यही नै हो। त्यही हो। अब म आएपछि खाली हात त आउँदिनँ कहिले पनि, धेरै जस्तो
तैँले त भिडियो गरौँ,
के गर्नु, त्यही भएर।
तैँले त भिडियो गर भनेको त मलाई।
सो त्यही भएर चाहिँ मैले मेरो वान अफ the staff उताबाट आएको छ नि त, पक पक पक।
एमा त्यसो त राइस पनि चाहिन्छ नि त।
राइस त अब रुङमाङ किचन।
मेकिङ गर्ने राइस
ए राइस उतै घरमा होला त, भात
ए लु त्यही हो, घोङ्गिला छ है, राख नि त्यसमा घ्वाक्लाक्क पार न।
भात त चाहिन्छ अरे योसँग। ग्रेभी कम रहेछ अलिकति।
ठिकै छ, भित्र गुदी खाने हो नि त। ल यतिले त पुग्छ होला नि। तिमी त पहिला नै खाइसक्यौ, तिमीले त पहिला नै खाइसक्यौ
म त के बाँकी छ र?
एकचोटि।
एकचोटि। यसले त भिडियो बनाएको थियो यत्रो यत्रो राखेर होइन। सो धेरैले खाएको छ, मेबी कल्याणले चाहिँ खाएको छैन होला।
मेरो पनि झन्डै झन्डै फर्स्ट टाइम जस्तै हो।
हो,
कल्लु सुन्न,
एउटा खाएको पहिला त्यही नसकेर
I remember you guys eating घोङ्गी उता चितवन जाँदाखेरि के, त्यही भएर मलाई थाहा थियो तिमीले अलिकति चाहिँ खाएको।
खाएन, चितवनमा पाएन।
चितवनै कहाँ खाएको होइन तिमीहरू सनसेट हेरेर घोङ्गी?
चितवनमा भोङ्गी पाएन नि, नालीको मात्र पाउने सिजन थिएछ।
ए
नालीको त दाइहरूलाई के खुवाउनु भनेर।
पहिला शिशिरहरूकोमा पकाउँदा अजयले लिएर आएको थियो, एउटा पनि मुखमा हाल्न सकेको थिइनँ मैले।
ए होइन, it's very tasty, उसले बनाउनु त राम्रो रहेछ।
खै ल्याउ त अनि सुनौँ।
कल्लु यहाँ आइज नि, दिवसको भर पऱ्यो भने म भोकै मर्छु है।
मिठो छ।
मटन मटन जस्तो गनाउँदो रहेछ।
त्यो ग्रेभी उसले कसरी बनायो अब त्यो पनि हेर्नु मन छ भने प्लिज त्यो रेसिपी पनि आउन सक्छ चाँडै नै।
यो भयो नि,
यहाँ हेर्न, यहाँ
तिमी त्यत्रो खाएर भिडियो बनाएको मोरा,
यो भयो नि।
यो कभर निकाल न,
खाइदिए।
त्यसको कभर हुन्छ कि कुन कुन, यो निकाल्नुपर्छ क्या। त्यहाँ मैले टुथपिक पनि ल्याएको थिएँ त।
खोइ टुथपिक
आम्मामा त्यो निकाल्नुपर्छ क्या। हो ऊ त्यो फाल्ने है फेरि, यो फाल्ने है।
दाना चाहिँ खानुपर्छ।
खानुपर्छ।
बेस्ट।
मिठो लान, मिठो खाउ न खाउ नाइले, किन यो गेटिङ सो ऊ त मिठो छ।
तिमी त पोखरातिर गएको थियौ, तराईको कोसीले चाहिँ कहाँबाट?
यो भाइले ल्याएको फेरि यसको त के हो, भुला हो क्या हो। यो चाहिँ त्यो स्टाफ छ नि त मेरो, चौधरी सन्दीप थेनेत भन्ने भाइ छ नि त, त्यही भएर
कहाँबाट चुस्ने हो, यहाँबाट कि यहाँबाट हौ?
म त दुई तिनवटा ट्राई गर्दैछु।
दुईतिरबाटै।
यताबाट यताबाट
तैँले त्यत्रो खाएको होइन भिडियोमा, यसले यत्रो राखेर खाएको थियो नि त होइन।
यहाँबाट आएको थियो, यहाँबाट चाहिँ आएको थियो कि म।
त्यहाँबाट सानोबाट चाहिँ फु गर्ने हो, ठुलोबाट तान्ने हो क्या भाइ।
अँ यता उता गर्ने हो।
यसले त फुट्टाएर खाइदियो यार,
डेन्जर रहेछ मान्छे।
अनि त्यो ग्रेभी मात्रै आयो त यार।
यसको हुन्छ क्या नायु, यसमा सिल छ नि त, त्यो निकाल्नुपर्छ। त्यो टुथपिक कस्तो मराइहाल्दैन। खाऊ खाऊ।
टका पहिले तु
होइन मिठो हुन्छ। यो ग्रेभी भयो नि, यस्तो हुन्छ होइन, हो या यस्तो हुन्छ, अनि यस्तो सर्लक्क आउँछ क्या।
इ बिचरा खोरमा बसेकोलाई पनि छोडेन मान्छेले।
दाइले चाहिँ किन नहालेको भिडियो गार्डनसँग?
उसको बिहेको डटपट सुरु हुँदैछ क्या केटा हो।
बे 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 नभन न यार, सबले बे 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 भनेर हैरान भइसक्यो यार।
अनि मलाई उमेर भइसक्यो त।
अँ त है।
साथी अहिले बे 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 भन्छ, बे भएपछि सबैले बेबी बेबी।
होइन अलिक हुन त अब टु लेट त टु लेटै होला उमेर अनुसारले होइन, सबले गीत दिइहाल्छ कि भने
कमेन्ट गर्नु पर्यो साथीहरू, यो साल चान्सेस छ अलिअलि,
ए खिची पो रहेछ।
के चाहिँ रहेछ
चान्सेस छ अलिअलि योपालि है, तपाईँहरूले कमेन्ट गर्नु पर्यो।
त्यहीँ भन्नु। Pay pay रे pay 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 pay.
कहिले हुन्छ त बेटा अब?
बे बे
बियो सुने होइन त बाउला रिकेशको बिहे भोजमा खाएर नि
किन? ए
रक्सी खाएर हात पनि निकाल्छ होला।
म चाहिँ यसो गर्नु पर्ला, रिकेशको बुढीलाई दिदी बनाउनु पर्ला अनि रिकेशको जुत्ता लुकाइदिनु पर्ला।
कि कहिले हुन्छ?
त्यो बे कुरा चाहिँ यस्तो झ्याउँछ भने बिहान पनि दुईजनाले मलाई त्यही भने क्या,
भनेपछि हुनु आँट्यो साथीहरू।
दुईजना जिस्काइरहेको छ क्या, बिहा गर्नुपर्छ भनेर कस्तो हो र।
हो र?
यो फेरि सरप्राइज छ आफै, मलाई थाहा छैन बिहे कहिले हुन्छ मेरो, तेरो तँलाई चाहिँ नि फेरि हतार
किन थाहा छैन?
तिमीलाई चाहिँ छैन हतार, लु भन, तिमीलाई छ कि छैन हतार?
नाइस क्वेसन।
आफ्नो स्तनमाथि हात राखेर भन, ए सरी तनमाथि भन।
होइन। बिहे चाहिँ टाइममै गर्नुपर्छ ल।
टाइम त कटिसक्यो,
तिम्रो अनुसारले तिम्रो टाइम भयो कि भएन?
मेरो त म त अहिले भर्खर 25-26 वर्ष जस्तो लाग्छ।
टाइम त भइसक्यो।
अब एक्सपायर हुनु आँटेको छ टाइम।
बिस्तारै बिस्तारै कपाल खुल्दै जान्छ साथी, छोरा जन्मिँदा बाजे भन्ला।
हो फ्युचर भाउजू, if you are watching this, please मेरो साथी डेट एक्सपायर, बिहेको डेट एक्सपायरी हुनु आँटिसकेको छ, प्लिज तपाईँले गर्दैन प्रपोज, तपाईँ नै गर्नु।
छिटै बिहे गर्नु।
तपाईँले गर्नु रे आफ्नै छोरी
भाउजू पनि एउटैको उमेर हो नि होइन? यसको मतलब के भाउजूको डेट एक्सपायर के भन्नु खोजेको तिमीले हाम्रो भाउजूलाई? ए भाउजू होइन, उहाँ त मेरो दिदी भइसक्नु भयो आजदेखि। के भनेको तिमीले?
हामीले त भाउजूको जुत्ता लुकाउनु मिल्दैन,
स्यान्डल हुन्छ हौ।
स्यान्डल मिलाई लुकाइदिउँ है। है।
उसको लागि एउटा रक्सी आइपुग्छ।
सो यही बिहाको किचकिच किचकिच चाहिँ मलाई सहन मन छैन, त्यही भएर यो बिहाको कुरा सकाइदिउँ मलाई।
अरे
सो त्यही नै हो, मैले यत्रो दिन चाहिँ भिडियो किन नहालेको भन्दाखेरि अति नै बिजी भयो, बवाल बिजी। अनि
हामीलाई यहाँ तिम्रो भ्लग अनि बिहेको छ।
भोज।
जुत्ता लुकाउँदा कति दिने मलाई?
हामी काउन्टर हान्नुपर्छ भाइ।
यस।
भ्लग बनाऊ जति पैसा आउँछ त्यति।
कस्तो काउन्टर हाल्नुपर्छ साले, घरको पैसा घरमै आउँछ त, न हिरो नपल्टी।
तँलाई दिइसके पछाडि क्या बौलाएर हान्थ्यो नि, ए भाउजूको नि लुकाएको छ गर्दै आउने।
म भए भाउजूको मैले स्पेयर जुत्ता लिएको छु अरे।
त चाहिँ हाम्रो गेम फिनिस गर्नुमै छ।
छ।
ल ठुलो रहेछ,
नाइ, यहाँ हरेकचोटि टिप्दाखेरि चुस्ता नआओस् भनेर प्रार्थना गरिरहेको छु।
मेन माल यहाँ छ क्या फेरि।
अबे म त सक्दिनँ,
डर लाग्दो रहेछ त यार यो त।
म त सक्दिनँ।
ऊ कल्लु आयो, कल्लु।
कल भाइ आइज।
यो त मै खान्छु नि, कोही नखाने किन म खान्छु नि, प्लिज नै भन्नु यार।
खुवाइदिएला, खुवाइदिनु फर्स्ट टाइम होला दाइ, प्लिज खुवाइदिनु न।
यता यता एउटा मुढा लिएर दिइदिनु भाउ।
कसले यस्तो राम्रो आज
लाइट लाइट लाइट।
एक्सिडेन्ट माथि एक्सिडेन्ट भइरहेछ
यसलाई त चुस्ने,
खाने।
गममा खाने हो, कस्तो चुस्ने?
त्यो बाहिरको यो त्यो छेस्का
क्यामेरा चाहिँ उता छ है भाइ,
डह्रो भात
चाहिँ ला त्यो चाहिँ निकाल्ने, यो त्यो चाहिँ चुटाउने।
यो चाहिँ निकाल्ने।
ए खाँदा मुखले चुटान नि,
खाँदैन कसो खान्छ हेरौँ न।
चबा न, मिठो छ है।
मटन जस्तै हुन्छ हौ, के जस्तो भयो त?
होइन, भुटान जस्तो भयो।
अलि हो त्यो कन्सिस्टेन्सी भुटन जस्तो छ यसको। त अनि म त सबभन्दा एक्सपर्ट चाहिँ यो होला कि भन्छु म।
मलाई कहाँ आउँछ दाइ, फर्स्ट टाइम थियो मेरो भने दाइ यार।
हो र यसलाई चाहिँ आउँछ होला कि खायो नि, यति खायो नि त्यसले। सो त्यही नै हो, भिडियो नआउनु कारण धेरै कुराहरू थियो। One of the main reason चाहिँ म बाहिर पनि गएँ,
बिहे हुन आँटेको छ रिकेशको।
हो?
अनि अर्को होइन, अनि अर्को भनेको क्याफे काजीको इभेन्ट, कलेज, यसले गर्दाखेरि बिचमा अलिकति म बिरामी पनि भएँ।
सब गफ हो रिकेशको बिहे हुन आँटेको छ।
छोड न त्यो, ए बोलिरहेको छु त, ए के गर्छ यसले, छेक्के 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 छेक्के। सो बे
खिच्चा भइरहेछ यो मान्छे।
किन
झेक्का झेक्कै।
होइन, म यता यता सर्दै जान्छु, यसको हात अर्को होइन, खुट्टा चाहिँ भात लगाएको छ। म यता यता आउँदैछु, यो यता यता आउँदैछ, आउँदैछु यता आउँदैछ। सो त्यही नै हो, बिचरा एक साइड यसलाई खुवाउनु, खुवाउनु, यसलाई खुवाउ, यो भाइलाई खुवाउ, यो भाइलाई चाहिँ खुवाउनु।
यसले चिकन खाएको म्याम
म्याम फुलीले
दाइको चिकन निकाल, दाइको चिकन र दाइको तपाईँको
ओइ मेरो चिकन।
ला। सो यही नै हो, त्यसले गर्दाखेरि बिजी भयो। अनि त्यस्तै हो, बिहा भनेको ढिलो चाँडो भइहाल्छ, टेन्सन छैन होइन।
होइन टेन्सन लियो।
ल ल, हजारवटा कमेन्ट आयो भने बिहे गरिदिन्छु, तर बिहे भनेर लेख्नु पऱ्यो होइन।
मैले लेखिदिन्छु हजारवटा त।
लेख्नु तैँले एकजना लेख्नु सबैले हजारवटा कम भयो नि त्यो यार, लेख्छु नि त।
500 मात्रै। ए
हजारवटा त मैले लेख्छु नि।
हजारवटा कमेन्ट त कहाँ लेख्छ दिदी?
ए लेख्दिनँ, यसमा भनिदिने पुरै।
स्प्यान होइन, हजारवटामा हजारवटा बेबी भनेर आउनु पऱ्यो नि त।
लेख्नु है।
बिए लेख्दा नि हुन्छ है, अल्फाबेट बिए।
होइन।
बिए लेख्दा पनि हुन्छ।
BIHEY लेख्नु पऱ्यो, एफोर्ट लाउनु पऱ्यो नि।
त्यो लेख्नु, कपी पेस्ट गर्दै हाल्नु।
ल साथीहरू, यसको बे गराइदिनु भयो।
हामी जुत्ता लुकाउँछौँ, बौला र म, ए चप्पल स्यान्डल लुकाउँछौँ।
त्यो त्यस्तै हो। बाई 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 गरौँ। ए यस्तो बस्छ दिदी। होइन, मेरो अर्कै कन्सेप्ट छ आजकल। यस्तो यति बस्नु न ल, कस्तो मुख हल्लाइदिएको।